महिनादेखि घरबिहिन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पुनर्निर्माण प्राधिकरणको सन्दर्भमा। सरकारले भूकम्प पुनर्निर्माण महाअभियान जुन सुरु गर्ने भनेको थियो, त्यो अभियान जुन रफ्तारमा जानुपर्ने हो त्यो रफ्तारमा अघि बढ्न सकिरहेको अवस्था छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको काम गराई सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री कार्यालयले बोलाएर स्पष्टीकरण सोधेपछि अहिले फेरि यो अभियान एक खालले विवादित बन्न पुगेको छ र यसलाई केहीले पुनर्निर्माण प्राधिकरणमा दलहरूले आफ्नो मान्छेहरूलाई राख्न खोजेको भन्ने आरोप लगाइरहेका छन् भने अर्का थरीले यसलाई यहाँ काम हुन नसकेका कारणले गर्दाखेरि पुनर्निर्माण प्राधिकरणमा नेतृत्व परिवर्तन आवश्यक भएको बताइरहेका छन्। तर कुरा जहाँ जसरी जे गरेर भए पनि समस्या कहाँनिर हो भने पुनर्निर्माण प्राधिकरणको नाममा अहिले जुन खालको राजनीति भइरहेको छ त्यसमा कुनै न कुनै रूपमा नेपालका राजनीतिक दलहरूको भित्री चलखेल पक्कै छ र राजनीतिक दलहरूको चलखेलका कारण अहिले पुनर्निर्माणको काम एक किसिमबाट जुन रफ्तारमा अघि बढ्नुपर्ने हो त्यो रफ्तारमा अघि बढ्न सकेको छैन। भूकम्प गएको 20 महिना बितिसक्यो तर अझै पनि भूकम्प पीडितहरू पालमुनि बस्न बाध्य छन्। यतिको जाडो बढिसक्दा पनि भूकम्प पीडितहरूको बेहाल छ। भूकम्प पीडितहरूको यतिको बेहाल हुँदाखेरि पनि नेपालका राजनीतिक दलहरूको लडाइँ अझै पनि राजनीतिक तहमा र सत्ता लुछाचुँडीमा नै केन्द्रित छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। किन अहिले आएर भूकम्प पुनर्निर्माण प्राधिकरणमा राजनीतिक चलखेल भइरहेको छ, किन यति बेला आएर यो विवाद भइरहेको छ, के साँच्चीकै पुनर्निर्माण प्राधिकरणले काम गर्न नसकेको हो वा त्यही रफ्तारमा काम नभएको हो वा सरकारको असहयोगका कारण काम नभएको हो वा सरकारले सहयोग गर्दा गर्दै पनि पुनर्निर्माण प्राधिकरणले सरकारलाई असफल बनाउनका लागि यो काम गरिरहेको हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यसमा भूकम्प पीडितहरूलाई राहत दिनका लागि जे जे खालका प्याकेजहरू ल्याएका थिए ती प्याकेजहरू अहिलेसम्म किन कार्यान्वयन हुन सकेनन् र त्यसका लागि दोषीको, जिम्मेवारको र अब के हुनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यही विषयमा यो आजको सन्दर्भ हामी प्रस्तुत गरेका छौँ र कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित जुन सिइओ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील गेवालीको विषयमा जुन विवाद उत्पन्न भइरहेको छ यो विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ।
20 महिनादेखि घरबिहिन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
विनाशकारी भूकम्प गएको 20 महिना पूरा भइसकेको छ। दुर्भाग्य अहिलेसम्म हजारौं भूकम्प पीडित पाल र टहरामा जीवन व्यतीत गरिरहेका छन्। पुनर्निर्माण, पुनर्स्थापना तथा बस्ती स्थानान्तरण गर्न आवश्यक आधा रकम दाताले दिने।